नेपालमा कृष्ण जन्माष्टमीको पर्व अत्यन्तै भक्ति र आनन्दका साथ मनाइन्छ। यो पर्व भगवान विष्णुको अवतार भगवान कृष्णको जन्मको स्मरणमा मनाइन्छ, जो आफ्नो बुद्धि, प्रेम र दैवीय क्रीडाका लागि पूजनीय छन्। नेपालमा कृष्ण जन्माष्टमीको उत्सव विविध सांस्कृतिक परम्पराहरूको सुन्दर संयोजन हो। भगवान कृष्णलाई हिन्दू धर्मका प्रमुख देवता भगवान विष्णुको आठौं अवतारका रूपमा पूजिन्छ। उनको जन्मलाई कृष्ण जन्माष्टमीको रूपमा मनाइन्छ, जुन पर्वले दुष्टमाथिको विजयलाई चिन्हित गर्छ। हिन्दू पौराणिक कथाअनुसार कृष्णको जन्म करिब 5200 वर्षअघि भारतको मथुरा सहरमा देवकी र वासुदेवको कोखबाट भएको थियो। उनको जन्मले आफ्ना मामा राजा कंसको अत्याचारी शासनको अन्त्य गर्ने भविष्यवाणी गरिएको थियो। देवकी र वासुदेवलाई कंसले कैद गरेका थिए, किनभने कंस डराएका थिए कि उनीहरूको सन्तानले उनको शासनको अन्त्य गर्नेछ। कंसले देवकी र वासुदेवका पहिलाका सन्तानहरूलाई मारिसकेका थिए, तर कृष्णको जन्म हुँदा दैवीय शक्तिको सहायताले वासुदेवले उनलाई यमुना नदी तारेर गोकुलमा सुरक्षित रूपमा लैजान सफल भए। त्यहाँ कृष्णलाई उनकी संरक्षक आमा यशोदा र पिता नन्दले हुर्काए। यो ईश्वरीय सहायता धर्मीहरूको रक्षा र अधर्मीहरूको पराजयको प्रतीक बन्यो। कृष्णको बाल्यकाल चमत्कारी र चञ्चलताले भरिएको थियो। उनी गोपीहरू र उनकी संरक्षक आमा यशोदासँगको रमाइला व्यवहारका लागि प्रसिद्ध छन्। उनको सबैभन्दा प्रसिद्ध बाल्यकालको कार्य हो गोवर्धन पर्वतलाई उचालेर वर्षाका देवता इन्द्रले पठाएको मुसलधारे वर्षाबाट गाउँलेहरूलाई जोगाउनु। कृष्ण र गोपीहरू, विशेष गरी राधासँगको सम्बन्ध दैवीय प्रेम र भक्तिको प्रतीक हो। उनीहरूका प्रेमिल कथाहरूले आत्माको दैवीय एकताको चाहनालाई प्रतिनिधित्व गर्छ। कृष्णको प्रभाव उनको बाल्यकालभन्दा बाहिर महाभारतको महाकाव्यसम्म फैलिएको छ। वयस्क भएपछि कृष्णले कुरुक्षेत्रमा युद्ध अघि र युद्धको समयमा महत्त्वपूर्ण भूमिका खेले। उनले पाण्डव र कौरवहरूबीच मध्यस्थताको प्रयास गरेर युद्धलाई रोक्न खोजे, तर जब युद्ध अपरिहार्य भयो, कृष्णले पाण्डव राजकुमार अर्जुनको सारथी र सल्लाहकारको भूमिका रोजे। महाभारतमा कृष्णको सबैभन्दा महत्त्वपूर्ण योगदान भगवद् गीता हो, जुन उनले कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई दिएका दार्शनिक प्रवचन हुन्। यो पवित्र ग्रन्थमा कृष्णले कर्तव्य, आत्माको अनन्त प्रकृति र कर्मको फलप्रति आसक्ति नराखी कार्य गर्नुको महत्त्वबारे आध्यात्मिक बुद्धि प्रदान गर्छन्। भगवद् गीताले वेदान्त दर्शनको सार समेट्छ र भक्तियोग, धर्मयोग, कर्मयोग र राजयोग मार्फत सद्गुण, कर्तव्य र भक्तिको मार्गदर्शन प्रदान गर्छ। नेपालमा कृष्ण जन्माष्टमीको उत्सव देशको सांस्कृतिक र धार्मिक ढाँचामा गहिरोसँग जडित छ। यो उत्सवको लागि सबैभन्दा महत्त्वपूर्ण स्थल पाटन दरबार स्क्वायरमा रहेको कृष्ण मन्दिर हो। यो मन्दिर सन् 1637मा राजा सिद्धिनरसिंह मल्लद्वारा निर्मित वास्तुकलाको उत्कृष्ट नमुना र भक्तिको प्रतीक हो। मन्दिरमा रामायण र महाभारतका दृश्यहरू चित्रण गर्ने ढुङ्गाको उदाइले सजिएको छ, जसले नेपालको समृद्ध सांस्कृतिक सम्पदालाई प्रदर्शन गर्छ। कृष्ण जन्माष्टमीमा कृष्ण मन्दिर उत्सवको केन्द्रबिन्दु बन्छ। भक्तहरू प्रार्थना गर्न, अनुष्ठान गर्न र आशीर्वाद माग्न मन्दिरमा भेला हुन्छन्। भक्तहरू रातभर जागा रहन्छन्, प्रार्थना गर्छन्, भजन गाउँछन् र कृष्णको बाल्यकालका मनमोहक कथाहरू सुन्छन्। मध्यरातमा भगवान कृष्णको जन्म अत्यन्तै उत्साहका साथ मनाइन्छ। नेपालमा कृष्ण जन्माष्टमी सांस्कृतिक र धार्मिक भिन्नताहरूलाई बिर्साएर मानिसहरूलाई एकजुट गर्ने उत्सव हो। यो समयमा विभिन्न पृष्ठभूमिका मानिसहरू एकजुट भएर भगवान कृष्णको सम्मान गर्छन् र नेपालको स्थायी सांस्कृतिक सम्पदालाई उत्सव मनाउँछन्। यो पर्व यसका समृद्ध परम्पराहरू र सामुदायिक उत्सवहरूले एकताको शक्तिको रूपमा कार्य गर्छ। मानिसहरूलाई साझा विश्वास र आनन्दको अभिव्यक्तिमा एकजुट गर्छ। कृष्णको जीवन, उनको बुद्धि र उनको दैवीय क्रीडाका कथाहरूले भक्तहरूलाई प्रेरणा र मार्गदर्शन गर्छ, धर्म र प्रेमको महत्त्वलाई सम्झाउँछ।